यो हप्ता सेयर बजार अलिकति सुस्त देखियो। हप्ता दिनभरिमा बजार जम्मा 31 अङ्कले घटेर बन्द भएको छ भनेदेखि कारोबार रकम भने जम्मा 23 अर्बको आएको छ। र मार्केट सुस्त हुँदै गर्दा पनि केही सेक्टरहरू, केही स्क्रिप्टहरूमा चाहिँ हामीले मोमेन्टम चाहिँ देख्न चाहिँ पाउँथ्यौँ। तर यो हप्ताको समरी भन्ने हो भनेदेखि चाहिँ ट्रेडरहरू खासै एक्टिभ देखिएनन्, बायरहरू पनि खासै किन्न इन्ट्रेस्टेड देखिएनन् र सेलरहरूले पनि त्यस्तो विधि प्यानिक सेलिङ गरेको चाहिँ हामीले पाएनौँ। त्यही भएर बजार घट्दै गर्दा पनि जम्मा 5 दिनको कारोबारमा 31 अङ्कले बजार घटेर बन्द भएको छ। त्यो कारणले गर्दाखेरि यो हप्ताको टेक्निकल अपडेट के कस्तो छ, यो हप्ता बजार घट्दै गर्दा पनि सुस्त हुँदै गर्दा पनि स्मार्ट मनीको केही एक्टिभिटीहरू देखिन्थ्यो भनेपछि स्मार्ट मनीको फुटप्रिन्ट के कतातिर देखियो र कुन सेक्टरको अवस्था कस्तो छ, नेप्से मात्र हेरेर पुग्दैन अहिलेको टाइममा, कुन सेक्टरको अवस्था कस्तो छ भनेर चाहिँ त्यसको बारेमा जानकारी दिनको लागि the weekly candle programme लिएर म तपाईँहरूको सामु उपस्थित भएको छु। प्रोग्राम एकदम इन्फर्मेटिभ हुनेवाला छ, तपाईँहरू सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र बजारको विकली चार्टको हामीले यदि कुरा गर्छौँ भनेदेखि विकली चार्टमा बजार यो 2700 आसपासको डिमान्ड जोन छ भनेर मैले बारम्बार भनि नै राखेको छु र खासै नयाँ अपडेट छैन, किन भन्दाखेरि बजार खासै चलेको नै छैन है। र यो डिमान्ड जोनलाई चाहिँ बजारले ब्रेक गर्न मानिराखेको छैन। अब आगामी दिनको बजारको अर्को हप्ताको डिरेक्सन भनेको 2680 देखि 2700 को लेभलको आसपास आएको छ, बजार 2724 मा आएको छ। 2680 देखि 2700 को लेभल जुन यो विकली ट्रेन्ड लाइन पनि हो, विकली डिमान्ड जोन पनि हो, यो हामीले विकली चार्ट हेरिराखेका छौँ भनेपछि यो डिमान्ड जोन भन्दा मार्केट माथि रहन्जेलसम्म खासै आत्तिनुपर्ने अवस्था रहँदैन। 2680 को लेभललाई बजारले ब्रेक गर्यो भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ ट्रेन्ड लाइन ब्रेक हुन्छ, बजारले अर्को केही अलिकति ऱ्यापिड फल दिन सक्छ। त्योभन्दा माथि रहन्जेलसम्म चाहिँ मार्केट सेफ नै छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। र विकली चार्टमा बजारले मोमेन्टम क्रिएट गर्यो भन्नको लागि एउटा बियरिस ट्रेन्ड लाइन यसरी हामीले ड्र गर्न सक्छौँ र यो बियरिस ट्रेन्ड लाइनको ब्रेकआउट गर्यो होइन, बजारले लगभग लगभग 2800 को लेभलभन्दा मासतिर क्लोज गर्यो भनेदेखि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ माहौल एकदम बन्छ भनेर हामीले बुझ्न सक्छौँ। सिम्पल अहिले क्लियर कट कुराकानी धेरै नलम्बाइकन भन्ने हो भनेदेखि 2700 देखि 2800 को लेभलमा बजार साइडवाइज छ, कतापट्टिको ब्रेकआउट दिन्छ कि ब्रेकडाउन दिन्छ त्यो कुरा हेर्नु पर्यो। ब्रेकआउट गर्छ भनेदेखि क्विक ट्रेडिङको लागि राम्रो माहौल बन्नेछ र ब्रेकडाउन गर्छ भनेदेखि केही फलहरू चाहिँ अहिलेको जस्तो सुस्त नभई ऱ्यापिड आउने सम्भावना हुन्छ। तर जुन हिसाबले बजारले चाहिँ यो लेभललाई चाहिँ 2700 को लेभललाई डिमान्ड बनाइराखेको छ, अहिलेसम्मको अवस्था हेर्दा 2680 देखि 2700 को लेभलभन्दा चाहिँ बजार तलतिर जान नमानेको अवस्था र त्यतैतिर टिक्छ कि जस्तो देखिएको छ। तर प्राइसले चाहिँ होइन टिक्दिन भनेर ब्रेक गर्यो भनेदेखि प्राइस नै सर्वोपरि हो, हामीले प्रेडिक्सन केही पनि गर्नु हुँदैन, प्राइसलाई रियाक्ट मात्र गर्नुपर्छ। र डेली चार्टको यदि हामीले अवस्था हेर्छौँ भनेदेखि डेली चार्टमा पनि बजार अब लगभग त्यही नै छ कुराकानी, 2700 देखि 2800 सम्म साइडवाइज बसिरहेको छ मार्केट, कतापट्टि ब्रेकआउट गर्छ त्यो कुरालाई हामीले निहाल्नु पर्यो। नेप्सेलाई मात्र आधार बनाउने हो भनेदेखि हामी चाहिँ एकदम टाइट रेन्जभित्र साइडवाइज बसिराखेको छ। बजार ठुलो डिग्रीमा पनि 2600 देखि 25-2600 देखि 2800 3000 मा साइडवाइज थियो र अहिले चाहिँ माथिल्लो लेभलमा साइडवाइज बसेको छ है, तल्लो लेभलमा नआइकन माथिल्लो लेभलमा साइडवाइज बसेको छ। यस्तो अवस्थामा इन्भेस्टिङ गर्नको लागि हेर्ने लोवर जोनतिर आउँदै गर्दाखेरि र ट्रेडिङ गर्ने हो भनेदेखि sector wise script wise select गरेर गर्न सकियो, नत्र भनेदेखि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ नेप्सेलाई आधार बनाउने हो भनेदेखि खासै त्यस्तो विधि माहौल रहेको चाहिँ हामीले देख्न चाहिँ सक्दैनौँ। र स्मार्ट मनीको फुटप्रिन्ट यदि हामीले ट्र्याक गर्न खोज्छौँ भनेदेखि नम्बर 1 क्राइटेरिया भनेको भोल्युमलाई नै हेर्ने हो। अब भोल्युम जम्मा 20 अर्ब आसपास 23 अर्ब आसपासको भोल्युम आएको छ यो हप्ताको लागि। र सेक्टर वाइज भोल्युम हेर्छौँ भने हाइड्रो पावरको डोमिनेन्स नै देखिन्छ, 8.61 अर्ब हाइड्रो पावरमा, फाइनान्समा 2.42 अर्ब। अघिल्लो हप्ता पनि फाइनान्समा राम्रो कारोबार थियो, यो हप्ता पनि फाइनान्समा राम्रै कारोबार छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ यसमा चाहिँ 1.77 बिलियनको कारोबार छ, 1.77 अर्बको। फाइनान्स र म्यानुफ्याक्चर सेक्टरलाई चाहिँ विशेष ध्यान पुर्याउन सकिन्छ भनेर मैले पछिल्लो केही भिडियोदेखि भनि नै राखेको छु, जुन कुरा भोल्युमले पनि प्रुभ गरिराखेको छ। कमर्सियल ब्याङ्क सेक्टरमा 1.34 अर्ब चौथो नम्बरमा, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 1.34 अर्ब पाँचौँ नम्बरमा परेको छ। अरू पनि सेक्टर वाइज भोल्युम तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हाइड्रो पावर ठुलो सेक्टर छ, त्यो कारणले गर्दाखेरि भित्र स्क्रिप्ट वाइज हेरेर काम गर्न सकियो। फाइनान्स र म्यानुफ्याक्चरमा चाहिँ स्टडी गरिन्छ स्मार्ट मनीको भनेदेखि केही ट्रेडहरू मिल्न सक्छ अर्को हप्ताको लागि पनि।
टप कारोबार हामीले हेर्छौँ भनेदेखि एकेजेसिएल फेरि पनि टप कारोबारमा परेको छ, सिएफसिएल दोस्रो नम्बरमा परेको छ, फाइनेन्स सेक्टरमा एक्टिभ स्क्रिप्ट देखिन्छ सिएफसिएल, त्यसपछि एनआरआइसी, रिडी, city hotel, city hotel hotel and टुरिज्ममा active stock देखिन्छ, त्यसपछि म्यानुफ्याक्चरपट्टिको आरएसएमएल एक्टिभ स्टक देखिन्छ, कारोबार हाई भइरहेको छ यो स्टकमा पनि, त्यसपछि एनएचपिसी, अपी, एचआरएल र म्यानुफ्याक्चरकै अर्को भनेको सेक्टर वाइज भोल्युममा तेस्रो नम्बरमा परेको मध्येको शिवम सिमेन्टमा पनि कारोबार एक्टिभ देखिन्छ, बिग मनीको इन्ट्रेस्ट रहेको चाहिँ हामीले देख्न चाहिँ सक्छौँ। यिनीहरूलाई चाहिँ इनडेप्थमा एनालाइसिस गरेर केही एकुमुलेसनको लागि हेर्ने हो भनेदेखि एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ कि के भएर चाहिँ कारोबारमा आयो भनेर स्टडी गर्छौँ भनेदेखि केही हामीले चाहिँ कुराहरू ट्र्याक गर्न चाहिँ सक्छौँ। र टप 10 गेनर हामीले हेर्छौँ भनेदेखि एक नम्बरमा केएचपिएल छ है, जुन रिसेन्टली लिस्टेड स्टक थियो, त्यो कारणले गर्दा टप 10 गेनरमा पर्यो। अर्को जिआरडिबिएल आज अन्तिम मिनटमा पम्प गरिएको छ, त्यो कारणले गर्दा गेनरमा परेको छ। अर्को भनेको चाहिँ अप्पर हेवा, बिएनएल, सिटी, एचएचएल, सिएफसिएल, पिएससिएल र एसकेएचएल। र बजारमा मोमेन्टम छैन भन्ने कुरा चाहिँ कसरी बुझिन्छ भन्दाखेरि हप्ता दिनभरिको गेनर हेर्दै गर्दाखेरि दसौँ नम्बरमा पर्ने गेनरको एक हप्तामा 5 दिनको कारोबारमा दसौँ नम्बरमा पर्ने गेनरमा पर्ने स्टक चाहिँ टप गेनरमा पर्ने स्टक चाहिँ जम्मा 3.59%ले बढेको छ भने चाहिँ सर्ट टर्म ट्रेडिङको लागि माहौल रहेन यो हप्ताको लागि बजारमा भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। नत्र टप 10 गेनर हामीले हप्ताभरिको हेर्दै गर्दाखेरि लगभग लगभग दसौँ नम्बरमा पनि 10%भन्दा मासतिर बढ्ने नै स्टक हुन्थ्यो, जम्मा 3.5% बढ्ने स्टक परेको छ दसौँ नम्बरमा भनेपछि खासै मोमेन्टम छैन यो हप्ता बजारमा, थिएन यो हप्ता बजारमा। र टप 10 ब्रोकरको टप 10 बाई हामीले हेर्छौँ भनेदेखि यो हप्ताभरिमा 77 ब्रोकर टपमा परेको छ है, एक नम्बरमा परेको छ हप्ताभरिको हामीले एनालाइसिस गर्दाखेरि। एक नम्बरमा आरएसएमएल, दोस्रोमा एनआरएन र तेस्रोमा पिआरआइएन रहेको छ 77 ब्रोकरको। 58 ब्रोकरको सिटी, एकेजेसिएल र एनएचपिसी छ टप 3। 101 ब्रोकर तेस्रो नम्बरमा परेको छ, एनआरआइसी, एकेजेसिएल र आरएसएमएल छ। 52 ब्रोकर परेको छ त्यसपछि यसको सानीमा सिटी र एचडिएचपिसी छ। 88 ब्रोकर परेको छ पाँचौँ नम्बरमा, यसको सिएफसिएल, एकेजेसिएल, एसपिएचएल र एसएपिडिबिएल रहेको छ। अरू पनि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ होइन। अघिल्लो हप्ताको हामीले हेर्छौँ भनेदेखि 44 ब्रोकरको अपीमा कन्सट्यान्ट देखिन्थ्यो, यो हप्ता पनि 44 ब्रोकर अपीमा कन्सट्यान्ट देखिन्छ, यो हप्ता पनि 44 ब्रोकरको एक्टिभिटी अपीतिर देखिन्छ। अघिल्लो हप्ताको हामीले कुरा गर्छौँ भनेदेखि 77को आरएसएमएलमा कन्सट्यान्ट देखिन्थ्यो भनेदेखि 58को एकेजेसिएलमा कन्सट्यान्ट देखिन्थ्यो। अघिल्लो हप्ताको कन्सट्यान्टहरू एक्टिभिटीहरू ब्रोकरको टप 10 बाई हामीले हेर्दै गर्दाखेरि ती स्टकहरूमा चाहिँ यो हप्ता पनि बाइङ चाहिँ कन्टिन्यू गरिएको देखिएको छ ती ब्रोकरहरूबाट। र तपाईँहरूले यो लिस्टमा भएको अरूहरू पनि स्क्रिप्टहरू एनालाइसिस गरेर स्मार्ट मनीको प्रेजेन्स कता छ भनेर थप एनालाइसिस गर्न चाहिँ सक्नुहुन्छ। यो लिस्टले केही न केही यो ट्रेडिङ गर्दै गर्दाखेरि यो लिस्टभन्दा बाहिरकोबाट ट्रेड गरेको भन्दा यो लिस्टभित्रकोबाट ट्रेड गर्दै गर्दाखेरि एकुरेसी बढी आउने सम्भावना हुन्छ, प्रोफिटेबल हुन सक्ने सम्भावना बढेर जान्छ। अब यसलाई आफ्नो साइडबाट सेल्फ एनालाइसिस चाहिँ गर्नु पर्यो। सिम्पल कुराकानी यो लिस्ट देखाउनुको मनसाय भनेको यो लिस्ट बाहिरबाट गरेको भन्दा चाहिँ लिस्टभित्रबाट गरियो भनेदेखि केही ट्रेडिङको लागि चाहिँ सहज हुन चाहिँ सक्छ। अब यो हप्ता जस्तै बजार रह्यो भनेदेखि त के सहज हुने भने बजारमा एक्टिभिटी नै खासै थिएन, एकदम डल थियो मार्केट। अर्को हप्ता चाहिँ एक्टिभिटी हुने खालको भयो होइन, बजार अलिकति भोल्युमहरू पनि बढ्न थाल्यो भनेदेखि त्यो अवस्थामा चाहिँ यो लिस्टलाई चाहिँ तपाईँहरूले प्रायोरिटी लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ। यहाँभित्रबाट एनालाइसिस गरियो भनेदेखि चाहिँ बेटर अपर्च्युनिटीहरू मिल्न चाहिँ सक्छ। त्यसै गरी हामीले बजारको सेक्टर वाइज एनालाइसिस गर्छौँ भनेदेखि बजारमा हाइड्रो पावर सेक्टर हामीले हेर्छौँ भनेदेखि लगभग लगभग सबै सेक्टरको अवस्था उस्तै छ, एउटा डिमान्ड जोनतिर आएको छ। अब एकुमुलेसन गर्दै गर्ने मान्छेले एकुमुलेसन गर्दै गर्न सकियो। सर्ट टर्म ट्रेडिङको लागि हेर्ने हो भनेदेखि यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पर्यो। इन्भेस्टमेन्ट सेक्टर हामीले हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टरमा पनि यसमा पनि डिमान्ड जोनतिर आएको छ, स्ट्रङ डिमान्ड जोनतिर आएको छ। यसरी डिमान्ड जोन राम्रो डिमान्ड जोन हो यो। यो डिमान्ड जोनभन्दा धेरै भयो तल नगएको, राम्रो एकदम एकदम नै स्ट्रङ डिमान्ड जोन हो। इन्भेस्टिङको लागि हो भनेदेखि इन्भेस्टमेन्ट सेक्टर एकदम राम्रो देखिन्छ, डिमान्ड जोनमा आएको छ। ट्रेडिङको लागि हो भने यो ट्रेन्ड लाइन ब्रेक गर्नु पर्यो। लाइफ इन्सुरेन्स सेक्टर पनि डिमान्ड जोनमा आएको छ, राम्रो डिमान्ड जोन आसपास आएको छ, एकुमुलेसन गर्न सकियो, सर्ट टर्म ट्रेडिङलाई माहौल छैन। Manufacture and processing sector एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ र यसले चाहिँ ट्रेन्डिङ डिमान्ड जोन, अरूको सबैको होरिजेन्टल डिमान्ड जोन छ। जस्तै मैले अघि देखाएको लाइफ इन्सुरेन्सको डिमान्ड जोन कस्तो छ भन्दाखेरि चाहिँ बटमतिर छ होइन, यसरी बटमतिर छ। तर म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको हायर हाइज र हायर लोज बनाइरहेको अवस्थामा डिमान्ड जोनमा आएको छ यसरी। भनेपछि यस्तो खालको डिमान्ड जोन भनेको चाहिँ स्ट्रङ डिमान्ड जोन हो हेर्नु है। र यतातिर आउँदाखेरि चाहिँ एकुमुलेसन गरेर राखियो भनेदेखि चाहिँ ठुलो डिग्रीको ट्रेन्ड पोजिटिभ छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा। जब बजारमा नेक्स्ट मुभ आउँछ, नेक्स्ट स्विङ आउँछ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङले लिडर बन्न सक्ने सम्भावना मैले यहाँनिर देखिराखेको छु। आफ्नो साइडबाट पनि स्टडी गर्नु होला, मैले बारम्बार भनिराखेको छु। यो माइक्रो फाइनेन्समा सर्ट टर्म ट्रेडिङलाई माहौल छैन, यसमा पनि यो लेभलतिर साइड वाइज बसिराखेको छ। अब सर्ट टर्म ट्रेडिङको लागि चाहिँ यसलाई ट्रेन्ड लाइन ब्रेक गर्नु पर्यो, नत्र भनेदेखि एकुमुलेसन गरेर राख्न सकियो। तपाईँहरूले अर्को सेक्टर नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भनेदेखि नन लाइफ इन्सुरेन्समा चाहिँ यसरी यो ट्रेन्ड लाइनतिर आयो भनेदेखि चाहिँ एकुमुलेसन गर्न सकिन्छ। यसरी हायर हाइज र हायर लोजको प्याटर्न बनाउन सुरु गरेको छ। लगभग लगभग 11,250भन्दा तलतिर आउन थाल्छ भनेदेखि चाहिँ लाइफ इन्सुरेन्समा एकुमुलेसन गरियो भनेदेखि सर्ट टर्मको लागि पनि राम्रो हुनसक्छ, किनभने हायर हाइज र हायर लोजको प्याटर्न बनाउन खोजेको हो कि जस्तो देखिन्छ नन लाइफ इन्सुरेन्सले। यो जोनतिर आउँदै गर्दाखेरि केही हेर्न चाहिँ सकियो। अदर सेक्टरमा स्क्रिप्ट वाइज हेर्दा राम्रो होइन, धेरै मिक्स टाइपको स्टकहरू छन्, स्क्रिप्ट वाइज हेर्दाखेरि राम्रो। ट्रेडिङ इन्डेक्समा अब एकुमुलेसन गरेर राख्ने हो भनेदेखि छुट्टै कुरा। अब ट्रेडिङ इन्डेक्स चाहिँ घटेको देखिन्छ दुईवटा स्क्रिप्ट छन् जम्मा। अब बिबिसीको यो जुन नेपाल सरकारले सेयर बेच्ने भन्ने कुरा आएको छ त्यसको इम्प्याक्ट बिबिसीमा देखिन्थ्यो र बिबिसीको प्राइस लगातार घटी नै राखेको छ होइन। अब यसमा यो कुराहरू सेटल नहुन्जेलसम्म अलिकति अरू नै स्टकहरू हेर्दाखेरि राम्रो। अब एसटिसी हामीले हेर्छौँ भनेदेखि एसटिसी फन्डामेन्टल राम्रो कम्पनी छ, लङ टर्मको लागि राख्ने भएदेखि छुट्टै कुरो, सर्ट टर्मको लागि यो सेक्टरमा पनि खासै मोमेन्टम देखिँदैन। भनेपछि लगभग नेप्सेको समरीको र सेक्टर वाइजको पनि समरी उस्तै नै छ। डिमान्ड जोनतिर आएको छ, बजारमा चाम छैन, मोमेन्टम छैन, सबैजना पर्खर हेरेको अवस्थामा बसेको जस्तो चाहिँ देखिन्छ। अब डिमान्ड जोनतिर आउन लागेको छ बजार भनेपछि केही एकुमुलेसनहरू गर्न चाहिँ सकियो, लङ टर्मको लागि गर्न सकियो। सर्ट टर्ममा एकदम हाई एक्सपेक्टेसन नराख्दा राम्रो, किनभने विकली भोल्युम 20 अर्बको विकली भोल्युम आएर बजारमा केही पनि हुनेवाला छैन। हेर्नु, डेलीमा 20 अर्बको भोल्युम हामीले देखिरहेको थियौँ भनेदेखि हप्ता दिनभरिमा चाहिँ विकलीमा चाहिँ 20 अर्बको भोल्युम आएको छ। अब डेली भोल्युमको त कुरै नगरौँ, डेली भोल्युम त आजको दिनमा चाहिँ हामीले हेर्छौँ भनेदेखि जम्मा 4.34 अर्ब आएको छ। हिजोको दिनमा त 3 अर्ब 4 अर्बभन्दा पनि तलतिरको भोल्युम आएको थियो, 4 अर्ब आसपासको भोल्युम आएको थियो। भनेपछि बजारमा खासै सर्ट टर्म मोमेन्टम छैन भनेदेखि यो अवस्थामा सर्ट टर्म ट्रेडिङ गर्न खोजेर टाउको दुखाउनुभन्दा पर्खर हेरेको अवस्थामा बस्ने, एकुमुलेसन गरेर अलिकति लङ टर्मको लागि चाहिँ स्ट्राटेजीहरू बनाउने कामहरू गरियो भनेदेखि चाहिँ बेस्ट हुन्छ। र बजार जबसम्म डल हुन्छ आफू पनि डल नै भएर बस्ने, वेट एन्ड वाचमा नै बस्ने, त्यही स्ट्राटेजीहरू नै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। आजको लागि यति नै भने। तपाईँहरू हाम्रो विभिन्न पेड सब्सक्रिप्सनहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा वाट्सएपमा तपाईँहरूले टेक्स्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई आजको प्रोग्राम कस्तो लाग्यो, यसको बारेमा के फिडब्याक छ भनेर तपाईँहरूले कमेन्ट सेक्सनमा मेन्सन गर्न चाहिँ सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।